यहाँ उपस्थित हुनुभएको, किन ग्यादरिङ हुनुभएको, आज खास के छ विशेष?
यस्तो हो नि त, के भन्छ अरे, आजको विशेष भनेको।
हेलो गाइस, हौ आसेवा दर्शन नमस्ते। हजुरको किचन एन्ड ब्लगमा हजुरहरूलाई स्वागत छ। गाइस, आज चाहिँ गाई जात्राको दिन, नक्साल स्थित यहाँ चाहिँ गाईजात्रा मनाएर आएर रहेछन्। यसो हेर्दाखेरि तेस्रो लिङ्गी जनसमुदायको चाहिँ कार्यक्रम जस्तो छ। म अहिले त्यता आइरहेको छु। गाइस, अगाडि भिडियोमा के छ म हजुरहरूलाई देखाउँदै जान्छु है त। म्याम, हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम सिमरन शेरचन,
ए हजुर, कहाँबाट बिलङ गर्नुहुन्छ?
म पोखराबाट।
भयो त गुठी चोलोको ट्रेलर।
आज चाहिँ हामी यहाँ ओके, आज चाहिँ हामी सबैजना यहाँ जम्मा भएको छ। 7वटा प्रदेशको साथीहरू जम्मा भएको छ। विभिन्न जनजातिलाई अब अथवा जातिहरूलाई प्रतिनिधित्व गर्ने रङ्गीचङ्गी लुगा लगाएर अब देख्नु भएको छ। माहौलै कति रङ्गिन छ नि त। हामी सबैलाई कलरफुल कुराहरू मनपर्छ नि त। सो हामी कलरफुल भएर एकदम जोयपूर्ण वातावरणमा आजको दिन चाहिँ एउटा विदाउट एनी हेजिटेसन होइन, विदाउट एनी फियर हामी चाहिँ यस्तो रमाइरहेको छौँ, नाचिरहेको छौँ। यहाँ जम्मा भएको छ, नारायण चौकमा जम्मा भएको छ। त्यसपछि हामी नारायण चौक नक्साल हुँदै ठमेल हुँदै हामी विष्णुपुरमा गएर चाहिँ हाम्रो यो यात्रा टुङ्ग्याउँछौँ। यात्रा टुङ्ग्याउँदाखेरि चाहिँ जति पनि गएको वर्ष हाम्रो दिवंगत भएको साथीहरूको सम्झनामा दीप प्रज्वलन गरेर हामी उहाँहरूको आत्माको शान्तिको लागि कामना गर्छौँ र सँगसँगै सरकारवालाहरूलाई चाहिँ हाम्रो आवाजहरू माथि उठाउनको लागि, ल्याउनको लागि मिडियाकर्मीहरूलाई चाहिँ हामी आह्वान पनि गर्छौँ कि तपाईँहरूले त्यो दिवंगत साथीहरूको हामीले दीप प्रज्वलन आफ्नो स्वास्थ्यको हिसाबले दिवंगत हुनुभएको अथवा कोही आत्महत्या गरेको कारण यो र सामाजिक इस्युजलाई चाहिँ कसरी अब अगाडि ल्याउन सकिन्छ, कसरी हामी समाज, सरकार र यो समुदाय कसरी सहकार्य गर्न सकिन्छ भन्ने एउटा सकारात्मक सन्देश दिनको लागि पनि हामी जम्मा भएको हौँ। र बसन्तपुरमा गएर चाहिँ हामी टुङ्ग्याउँछौँ, दीप प्रज्वलन गर्छौँ र हामी एउटा मौन धारण गरेर एउटा सकारात्मक सन्देश दिएर चाहिँ आजको हाम्रो प्राइड र्याली चाहिँ टुङ्ग्याउँछौँ।
हस्, शुभकामना।
Thank you sir.
नमस्ते।
गाइज, आज चाहिँ रमाइलो भइरहेछ यहाँ। यो आज गाई जात्राको दिन तेस्रो लिङ्गी समुदायको कार्यक्रममा उपस्थित भएको छु। म यो यहाँको सिनहरू जे देखिन्छ त्यो खिच्दै हिँडिरहेको छु। गाइजहरू हेरिदिनु होला है त। गाइज, यो आज गाई जात्राको दिन तेस्रो लिङ्गी अथवा थर्ड जेन्डरहरूको कार्यक्रम पनि अब बे भइरहेको छ। यहाँ जति पनि देखिन्छ यो चौरमा जति पनि उपस्थित हुनुभएका छन् सबै तेस्रो लिङ्गी समुदायका महानुभावहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आज यहाँबाट बसन्तपुरसम्म चाहिँ पदयात्रा गर्ने भन्दै हुनुहुन्छ। सबै एकीकृत हुँदै हुनुहुन्छ अहिले। कोही फोटो सेसन गर्दै हुनुहुन्छ, कोही बेलुन खेलाउँदै हुनुहुन्छ, बेलुन उडाउन राख्नु भएको छ। गाइज, हेर्दै गर्नुहोला भिडियो, म अझै देखाउँदै जान्छु।
हेलो, सबै साथीहरू यतापट्टि फर्किदिनु होला। वरपर बस्नुभएको साथीहरू नजिक आइदिनु होला। मनिषा ढकालज्यू जहाँ भए पनि यो बाजा भएको ठाउँमा आइदिनु होला। मनिषा ढकालज्यू, पिङ्की गुरुङज्यू यो बाजा भएको ठाउँमा आइदिनु होला। पिङ्की गुरुङ र ब्लु डायमन्ड सोसाइटीको अध्यक्ष उमिसा पाण्डेज्यू अगाडि आइदिनु होला। अब हाम्रो माननीय मन्त्रीज्यूको सवारी हुन लागेको हुँदा यहाँहरूलाई अगाडि आइदिन अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा सहयोग गर्नुहुने राइट here right नाउको तर्फबाट प्रतिनिधिज्यू अगाडि आइदिनु होला। सेभ the चिल्ड्रेनको प्रतिनिधिज्यू र मैले यहाँ कन्ट्री डाइरेक्टर तारा छेत्रीज्यूलाई देखिरहेको छु, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी निफबाट को हुनुहुन्छ अगाडि आइदिनु होला। वुमेन एक्टबाट, लुमबाट को हुनुहुन्छ अगाडि आइदिनु होला। त्यसै गरी एएचएफ नेपालबाट, एएचएफबाट को हुनुहुन्छ अगाडि आइदिनु होला।
यहाँ पनि भयो होला।
पञ्चना पछि तपाईँ चन्द्रमुखी, त्यसपछि आफूलाई।
हजुरहरू किन यहाँ उपस्थित हुनुभएको, किन ग्यादरिङ हुनुभएको, आज खास के छ विशेष
यस्तो हो नि त, के भन्छ अरे, आजको विशेष भनेको के भन्ने र
भन्नु न। आज गाईजात्रा हो होइन? गाईजात्रा अनि त्यो उता लिएर जानु उता।
ओ त्यो त आज गाई जात्रा हो।
भन्नु न, जे बुझ्नु भएको छ त्यही भन्नु न, नलजला।
फेरि सोध्नु त,
हजुर,
फेरि सोध्नु त।
तपाईँहरू आज किन यहाँ उपस्थित हुनुभएको?
किनकि हाम्रो आज गाईजात्रा हो। हाम्रो गाईजात्रा भने हाम्रो कम्युनिटीको ठुलो चाडपर्व जस्तै हो। अनि त्यसैले
तपाईँको नाम के हो?
श्रिन्सा।
कहाँबाट आउनुभएको?
म पोखराबाट आएको।
गुरुङ हो तपाईँ?
तामाङ हो।
तामाङ हो? ए, तामाङ देश। पारालैङ्गिक महिलाहरू महिला हुन् भनेको के भनेको?
यो पारलिङ्गी महिलाहरू सबै महिला हुन् भनेको।
एलजिबिटी आइक्यू कि के भन्छ अरे तपाईँहरूको सबै समुदायको एकैचोटि भन्दा भन्छ नि, एलजिबिटी अनि के भन्छ नि?
हजुर, एलजिबिटी, एलजिबिटिक्युआई।
ए, तपाईँहरू पोखराबाट आउनुभएको?
हजुर, हामी 10-11 जना आएको।
कति आउनुभएको छ? कतिजना? 10-11 जना। ए, कहिले फर्किनुहुन्छ?
अब हामी यही गाई जात्राको लागि आएको थियौँ। अब पर्सितिर फर्किन्छ काम भ्याएर।
ए, अब के के कार्यक्रम छ तपाईँलाई थाहा छ?
कार्यक्रम भन्नाले अब हाम्रो उयोहरू के देखाउने हो, अब हामी यो भनेर पहिचान चिनाउने हो नि त, पहिचान चिनाउने हो, यता हिँड्ने हो उता। होइन कि मलाई भन्नलाई नै।
तपाईँ कति राम्रो क्या है? भन्नु आएन तपाईँलाई?
हजुर, म भन्नै आएन।
भन्नु आएन? हस्, thank you. के नाम रे फेरि भन्नु त?
श्रिन्सा तामाङ।
आजको यो गाईयात्रे कार्यक्रममा हामी यो अवसरको जुन हामीहरू यहाँ भेला भएको छौँ, त्यसको लागि सम्पूर्ण हाम्रो यो समाजलाई म आज तपाईँहरूलाई धेरै बधाई र धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रा देशका तपाईँहरूको पनि समस्याहरू हाम्रो मन्त्रालयले हेरिरहेछ। यस सम्बन्धमा पनि हामीले जहाँसम्म जो पनि हामीहरूबाट हुने सम्भावना हुन्छ हामी तपाईँहरूको साथमा छु र तपाईँहरूको मनोबललाई अगाडि बढाउनको लागि हाम्रो मन्त्रालयले जे पनि गर्नुपर्छ त्यो गर्न तयार छ। यति भनेर आजको दिनको शुभकामना र धन्यवाद समेत यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म दिन चाहन्छु। धन्यवाद।
22औं नेपाल प्राइड परेड तथा गाईजात्रा उत्सव विविधताको सम्मान गरी सबै पहिचानलाई अँगालौँ, हाम्रो साझा शक्ति बनाई परिवर्तनको बाटोमा पाइला चालौँ भन्ने नाराका साथसाथै प्रदेशबाट तेस्रो लिङ्गी समुदाय उपस्थित हुनुभएको छ। अब मन्त्रीज्यूको सम्बोधन भइसकेको छ। अब बसन्तपुरसम्मको यात्राको लागि तयारी हुँदैछ है त। हेर्दै जानुहोला गाइज।